पछिल्लो समय सुर्खेतमा गणतन्त्र विरोधी नारा लाग्न थालेको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर लगायत जिल्लाका विभिन्न पालिकाहरूमा राजतन्त्रको पक्षमा नाराबाजी गर्न थालेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश 2 खका विभिन्न क्षेत्रमा पनि राजतन्त्रको पक्षमा नाराबाजी गर्नुका साथै आमसभा समेत गरेको छ। पश्चिम सुर्खेतमा आयोजित एक सभालाई सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सम्पादन समितिका सदस्य मुकुन्द श्याम गिरीले संघीयताले जनताको जनजीविकामा कुनै पनि प्रभाव नपारेको भन्दै अब यसको विकल्प खोज्ने बेला आइसकेको बताउनुभयो।
नेपाली जनताले खोजेको गणतन्त्र, नेपाली जनताले खोजेको धर्मनिरपेक्षता यही हो, यही हो संघीयता। तपाईहरू छातीमा हात राखेर भन्नुहोस्, अब मूल्याङ्कन गर्ने बेला आइसकेको छ। दाजुभाइ दिदीबहिनीहरू, यदि यो थिएन भने, यदि यो परिस्थिति थिएन भने दुई तिहाईको नजिक पुगेको, दुई तिहाईको बहुमतको नजिक पुगेको सरकारलाई काम गर्न कसले दिएन? कसले यो देशमा रोजगारी सृजना गर्न दिएन? कसले यो देशको विकास निर्माण गर्न दिएन? कसले रोक्यो? के नेपाली जनताले रोकेका हुन्?
उहाँले अब देशको समृद्धिका लागि हिन्दू राष्ट्र, राजसंस्था र अखण्ड नेपाल नै एकमात्र विकल्प रहेको उल्लेख गर्नुभयो।
हामी यो देशमा सनातन हिन्दू राष्ट्र चाहन्छौँ, यो देशमा राज संस्था चाहन्छौँ, यो देशलाई अखण्ड नेपाल हुनुपर्छ भन्ने चाहन्छौँ। हामी राज संस्था किन चाहन्छौँ भने यो देशको संरक्षकको रूपबाट यो देशलाई विदेशीले यदि आँखा लगायो भने उसलाई तह लगाउनका लागि एउटा संरक्षक मियो संस्था चाहिन्छ। मियो संस्था भनेको नेपालको यो यसको जसले सुरुवात गर्यो, जसले यो देशको निर्माण गर्यो, जसले यो नेपाललाई एउटा धागोमा बाँधेर नेपाल भन्ने देश निर्माण गर्यो, त्यो राज संस्था चाहन्छौँ हामी।
त्यस्तै कार्यक्रममा बोल्दै राप्रपाका केन्द्रीय सम्पादन समितिका अर्का सदस्य कविराम पुरीले बहुदलीय व्यवस्था पूर्ण स्थापना भएको 30 वर्ष बित्दा पनि देशमा कुनै पनि परिवर्तन हुन नसकेको बताउनुभयो।
30 वर्ष भइसक्यो बहुदलीय व्यवस्था पुनर्स्थापना भएर आज 31औं वर्षमा जाँदा पनि यो बड्डीचौरदेखिको चाहिँ बेनीघाट सडक बन्द किन पिच हुन सकेन? वा आज प्रत्येक घरमा रोजगार, घर घरमा रोजगारी र कामका लागि दामका लागि युवा शक्ति किन परिचालन हुन सकेन? के राप्रपा बाधक भएर आएको हो? अहिले सडकमा एउटा कम्युनिस्ट पार्टीले सडक जाम गरिरहेको छ, अर्को कम्युनिस्ट पार्टीको एउटा गुट चाहिँ सिंहदरबारमा सत्तामा छ। आज कसका विरुद्धको चक्काजाम हो, कसका विरुद्धको यो लडाइँ हो?
दुई तिहाईको कम्युनिस्ट सरकार भ्रष्टाचारले लिप्त भएको उहाँको भनाइ छ। यो व्यवस्था विरुद्ध राप्रपाले देशभर नै हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना जागरण अभियान नै सञ्चालन गर्ने राप्रपाले जनाएको छ।